हाम्रो चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्थ्यो भने एकजना इन्जिनियर साहब पनि थियौँ। हामी यति मिलेर चाहिँ हामीले एकपल्ट सम्पूर्ण यो अहिलेका भग्नावशेषहरू अथवा अहिले जुन चाहिँ यो द्वन्द्वपछिको अवस्थालाई निहाल्ने र समग्रमा चाहिँ कुन कस्तो स्थिति छ र त्यहाँ सम्पूर्ण हामीले बेहोरेको लस के हो र हामीले यसलाई भरे बसेर जिडिपीमा यसको असर के हो, प्राइभेट सेक्टरले बेहोरेको के हो, सरकारी क्षेत्रले बेहोरेको के हो, यी कुराहरूलाई चाहिँ लिनको लागि अहिले पनि म अन the way नै छु। म अहिले जम्मा एक ठाउँ बाँकी छ अब बुढानीलकण्ठ जानलाई। त्यहाँ जाँदा जाँदै बिचमा फोन आएको हुनाले म यहाँ आएँ र समग्र स्थिति तपाईँहरूले पनि हेरिसक्नु भएको छ। बडा भयावह स्थिति छ। मैले सबैभन्दा पहिला कहाँबाट सुरु गरेँ भने सबैभन्दा ठुलो कुरा त प्राइभेट सेक्टरबाट सुरु गरेँ। अहिले भने पनि प्राइभेट सेक्टरको कुरा गर्नुभएको हुनाले प्राइभेट सेक्टर चाहिँ अहिले हेर्दाखेरि यो हाम्रो अत्यन्तै धेरैलाई रोजगार दिइरहेको र हामीलाई राजस्व पनि तिरिरहेको सन्दर्भमा प्राइभेट सेक्टर सबैभन्दा दुखी भएको मैले देखेँ। उहाँहरूसँग पनि मैले भेटेँ। उहाँहरू चाहिँ अब नेपालमा बसेर लगानी गर्ने अवस्था के, पटक पटक आन्दोलन हुन्छ, हामीमाथि प्रहार हुन्छ, जबकि यसमा प्राइभेट क्षेत्रको कुनै पनि संलग्नता हुँदैन। भ्रष्टाचार गर्ने सरकारले गर्ने हो, सरकारका मान्छेले गर्ने हो, कुशासन अनियमितताका कुराहरू ती सेक्टरतिर हुन्छन्। तर पटक पटक चाहिँ प्राइभेट सेक्टरमाथि चाहिँ यो खालको आक्रमण हुन्छ। त्यसले गर्दा हामीले लिएको ऋण पनि तिर्ने अवस्था छैन। हामीले सयौँ चाहिँ हजारौँ कर्मचारीहरूलाई रोजगार दिएको थियौँ, अब रोजगार पनि कटौती हुने भयो भन्ने उहाँहरूको कुरा छ। त्यसले गर्दा सबैभन्दा पहिला प्राइभेट सेक्टर तहस नहस भएको देखेँ। मैले गाडीका सोरुमहरू हेरेँ, भाटभटेनीहरू हेरेर आएँ मैले, र अन्य अन्य चाहिँ हिल्टन हस्पिटल होटलको कुरा हेर्दाखेरि चाहिँ हाम्रा हजारौँ व्यक्तिहरूले रोजगार, नेपालीहरूले रोजगार पाइरहेका विद्यार्थी र आन्दोलनमा होमिएकाहरू पनि त्यो ठाउँमा चाहिँ रोजगारी गरिरहेको सन्दर्भमा त्यो ग्रुप समूहले पनि अब रोजगारी गुमाउनु परेको अवस्था छ। सबैभन्दा पहिलो दुःखद ठाउँ त्यहाँनिर देखिन्छ। दोस्रो कुरा भनेको चाहिँ अब त्यो जुन मलाई त लाग्छ सफा गर्नै अझै धेरै दिन लाग्छ, किनभने त्यहाँभित्र जाँदा नै मन रुन्छ। यस्ता दस्तावेजहरू डढेका छन्, सिंहदरबारभित्र छियो भने हाम्रा यति पुरातात्विक चिजहरू डढेको देखिन्छ र त्यो खरानीमा लेखेको देखिन्छ, मन रुन्छ। लेखेको छ, त्यो डढिसकेको छ, खरानी मात्रै छ। त्यस्ता चिजहरू धेरै छन्। मैले फोटो पनि खिचेर लिएर आएको छु। समग्रमा त्यो सबैले देखेको पनि हुनाले मैले त्यतातिर धेरै वर्णन गर्न चाहिनँ। जहाँसम्म अर्थतन्त्रको हिसाबले हेर्दाखेरि अहिले मलाई चाहिँ लागेको के हो त भन्दाखेरि 60 अर्ब बराबरको, 60 अर्बको वरिपरि जस्तो चाहिँ हामीले निकालेको निष्कर्ष चाहिँ बिमा चाहिँ घाटामा जान्छ जस्तो लागेको छ, अथवा बिमाले त्यति चाहिँ पे गर्नुपर्ने हुन्छ। बिमाको क्षेत्रबाट मैले त्यो भन्न चाहेँ। र मलाई नोटको हिसाबमा चाहिँ लगभग अहिले चलन चल्तीमा रहेका नोटहरूमध्ये 20 देखि 30% नोटहरू चाहिँ जलेर गएको हामीले अनुमान गरे। 20 देखि 30% जस्तो लाग्छ नोटहरू त्यति चाहिँ चलन चल्तीमा रहेको भने मैले त्यति नोटहरू चाहिँ जलेर गएको अवस्था छ। त्यसले पनि अर्थतन्त्रमा नकारात्मक असर त पार्छै पार्छ। डलरहरू पनि जलेको देखिन्छ, त्यहाँ डलरको नम्बरहरू हेर्दाखेरि त्यो पनि जलेको अवस्था देखिन्छ। त्यसले गर्दाखेरि तपाईँ हाम्रो 20% बजेटको 20%को जुन हाम्रो अहिले चाहिँ पुँजीगत खर्च गर्ने, विकास खर्च गर्ने भनेको छ, लगभग लाग्छ मलाई अब 2-4 वर्षकै सबै चाहिँ यो निर्माण पुनर्निर्माणमा नै लाग्नेछ। त्यसले गर्दाखेरि विकास खर्च लगभग लगभग हेर्ने भने हामीले शून्यको अवस्थामा आउने देखिन्छ। एउटा खतरा। अर्को के देखिन्छ भने राजस्व क्षेत्र हेर्ने भने प्राइभेट सेक्टर यति धेरै तहसनहस भएको अवस्था छ कि अब त्यहाँबाट आउने राजस्व चाहिँ गुम्ने अवस्था छ। किनभने प्राइभेट क्षेत्रले त राजस्व लिने होइन कि अहिले प्राइभेट सेक्टरलाई चाहिँ सब्सिडी दिएर बचाउनु पर्ने र नेपालमै रहने अवस्था सिर्जना गर्नुपर्ने देखिन्छ। अर्को कुरो पर्यटन हाम्रो विकासको मेरुदण्ड हो। पर्यटन क्षेत्रमा त चाहिँ कस्तो देखिन्छ भने यो त्रासको कारणले विदेशी पर्यटकहरू आउने सम्भावना कम देखिन्छ र हामीले चाहिँ विदेश पलायन, युवाहरू विदेश पलायन भए युवाहरूलाई रोक्नुपर्छ भनेर हामीले विभिन्न खालका योजनाहरू ल्याइरहेको सन्दर्भमा अब यो अहिलेको जुन परिस्थिति सिर्जना भयो, अहिलेको युवाहरूले यसलाई प्रत्यक्ष देख्यो र घर गएर नेपालमै बस्छु भनेको युवाहरू पनि अब दुई तरिकाले बाहिर गएको देखिन्छ। एउटा चाहिँ तपाईँको पढ्नको लागि यहाँ पढ्न नमानेर युरोप अमेरिकातिर पढ्न जाने, अस्ट्रेलियातिर पढ्न जाने, यहाँ सबै अशान्ति हुने, असुरक्षा हुने देखेर अथवा कति आफ्नै साथीको आँखाको अगाडि चाहिँ डढेको देखेर पनि त्यो खालको एउटा युवा चाहिँ पढ्न जाने तर्खरमा रहन्छ भने अर्को चाहिँ अब आफ्नो धन सम्पत्तिको डढो जलो या रोजगारको अवस्थाहरू कटौती भयो, त्यसले गर्दाखेरि चाहिँ रोजगार गर्नको लागि खाडी मलेसिया जाने गर्छ। त्यसले गर्दाखेरि बाहिर जाने युवाहरूको चाहिँ पनि यहाँ लर्को लाग्ने जस्तो देखिन्छ। समग्रमा यो अवस्था देखिन्छ। तर कृषि क्षेत्रमा यसको त्यति धेरै नकारात्मक असर परेको छैन। कृषिले तपाईँको अर्थतन्त्रको 22-23% सम्म चाहिँ हाम्रो जिडिपीमा योगदान दिएको सन्दर्भमा कृषि क्षेत्र अहिले ठिकै छ, कृषि क्षेत्रमा त्यस्तो नकारात्मक असर नपर्ला जस्तो लाग्छ एउटा क्षेत्र। त्यसै गरी अब रेमिट्यान्स आउने कुरामा पनि अहिले ठ्याक्कै यस्तै भन्ने अवस्था त छैन, तर पनि बाह्य क्षेत्र अहिले पनि धेरै नकारात्मक होला जस्तो लाग्दैन। अहिले समग्र अवस्था मैले त्यो देखिरहेको छु अर्थतन्त्रमा। र अब मुख्य कुरा चाहिँ हामीले यसबाट अब पाठ सिकेर कसरी अगाडि जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसको लागि चाहिँ अब अर्थतन्त्र जुन दिन यो घटना घट्यो त्योभन्दा अघिल्लो दिनसम्म जानको लागि मलाई लाग्छ 2 दशक अझै हामीले चाहिँ प्रयास गर्नुपर्छ। अहिलेकै प्रयासको गतिमा, अहिले जुन गतिमा प्रयास भइरहेको छ अथवा योभन्दा अगाडि त्यहाँ दुई दशक चाहिँ अझै पहिलाको अवस्थामा हामी पुग्न लाग्छ जस्तो लाग्छ मलाई। तर कहिलेकाहीँ यस्ता चाहिँ टर्निङ पोइन्टहरू पनि हुन्छ। यस्ता घटनाहरू हामीले यस्ता घटनाहरूबाट पाठ सिक्न सक्ने हो, पाठ सिक्ने हो भने चाहिँ फेरि र हामी सबै लाग्ने हो भने चाहिँ फेरि हामी पुनर्निर्माणमा पनि जान सक्छौँ। धेरै देशहरू, विश्वका धेरै देशहरू त्यसरी पुनः यस्ता घटनापछि पुनर्निर्माणमा गएको देखिन्छ। तर हामी नेपालीहरूको नेचर हेर्दा र योभन्दा अगाडिका घटना हेर्दा चाहिँ त्यो सम्भावना म एकदमै कम देख्छु। किनभने नाकाबन्दीको कुरामा, भूकम्पको कुरामा, कोरोनाको बेलामा हामीले अब चाहिँ हामी आन्तरिक उत्पादन गर्छौँ अथवा हामी आफ्नै उत्पादन गर्छौँ, आत्मनिर्भर हुन्छौँ भनिरहन्छौँ, तर लगत्तै सरकै चाहिँ हामी त्यो बिर्सन्छौँ। त्यसले गर्दाखेरि अब हामीले यसलाई टर्निङ पोइन्टको रूपमा लिएर सबैभन्दा पहिला सानो र छरितो सरकार बन्ने, जसले गर्दा सरकारको पनि खर्च कटौती गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँको 601 लगायतका मन्त्रालयमा हुने खर्च कटौती गर्नुपर्छ, सबैभन्दा पहिलो कुरा त्यहाँबाट जानुपर्छ। र गृह मन्त्रालय जसले जिम्मा लिनुहुन्छ उहाँले चाहिँ अहिले जति यो सिसिटिभी फुटेजमा लगभग लगभग मलाई लाग्छ 70% जति रेकर्ड छ त्यो तिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ, जसले जेनजीको नाउँमा अथवा हाम्रा कर्मठ हाम्रा पुस्ताहरू अब नयाँ पुस्ताको जुन मृत्युवरण गरे, नेपालमा चाहिँ शान्ति होस् अथवा भ्रष्टाचार कम होस् भन्ने एजेन्डा राखेर तर त्यहाँ अरूले चलखेल गरेर उनीहरूको नाममा जुन फाइदा उठाए त्यसलाई समातेर त्यहाँबाट लस भएको सम्पत्ति पनि हामीले लिनुपर्छ। र हामी सम्पूर्ण नेपालीले अब आन्तरिक उत्पादन गर्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ अब यतिले मात्रै हुँदैन, यसको लागि ठुलो खर्च हुन्छ। यसमा चाहिँ अब कतिको मत फरक हुन सक्छ, तर मलाई चाहिँ लाग्छ बिग पुसको आवश्यकता हुने हुनाले तत्कालै आन्तरिक वा बाह्य ऋण लिएर यसबाट पनि हामीले पुनर्निर्माण गर्नुपर्ने हुन्छ। अरू चाहिँ हामीसँग त्यति धेरै पैसा हुँदैन, पैसा रहँदैन। त्यसकारण समग्रमा अहिले मैले अब अरू पनि वक्ता हुनुहुन्छ, ऋषिजीले पनि सङ्केत गर्नुभएको कारणले अहिले समग्रमा मैले आफूले देखेको र हामी इन्जिनियर साहब, चार्टर एकाउन्ट र म जुन घुमेर अहिले पुरै काठमाडौँ घुमेर आइसक्दाखेरि समग्रमा हामीले देखेको र हामीले बिचमा छलफल गर्दै आएको र टिपेका कुराहरूको आधारमा मैले हजुरलाई यति अवगत गराएँ। फेरि पनि म अनुरोध गर्छु, सबैभन्दा पहिला धनभन्दा पनि हाम्रा कलिला बालबालिकाहरूको सबैभन्दा पहिलो क्षति भएको हो, त्यसपछि मात्रै धनको क्षति भएको एउटा अर्थशास्त्र विद्यार्थी र टिचरको हिसाबले मैले त्यसरी भने। र समग्र नेपालीहरूले आफ्नो आफ्नो क्षेत्रमा हामी कहाँनिर बिग्रेको हो भने जसलाई जे जिम्मेवारी थियो त्यसले त्यही क्षेत्र ध्वस्त पारेको कारणले आजको स्थिति आएको हो। तर अब चाहिँ हामी जसलाई जे जिम्मेवारी छ त्यो जिम्मेवारी मात्रै पुरा गऱ्यौँ भने पनि अब नेपाल बन्छ र बनाउन सकिन्छ। र हामी पहिलो चरणको मेरो भनाइ मैले यही।